आदरणीय श्रोतावृन्द नमस्कार। तपाईँ यति बेला रेडियो ढोरबाराही 103.8 मेगाहर्जको कार्यक्रम समय सन्दर्भ सुन्दै हुनुहुन्छ अनि म कार्यक्रम प्रस्तोता अशोक विश्वकर्मा अबको 8 बजेसम्म तपाईँहरू सँगसँगै रहनेछौँ। अनि हामीलाई तपाईँले अनलाइन मार्फत पनि www.radiodhorbarahi.com.np login गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका हौँ। आजको यस कार्यक्रम समय सन्दर्भमा हामी पर्यटन विकासका लागि यस क्षेत्रमा रहेका स्रोत र साधन अनि त्यसको सदुपयोगबाट यस क्षेत्रमा हुन सक्ने र गर्न सकिने सम्भावित विकासको बारेमा एकजना अतिथिसँग कुराकानी गर्नेछौँ भने यस क्षेत्रमा रहेका युवाहरूको पनि कस्तो धारणा छ, उनीहरूले कस्तो विचार प्रकट गर्छन् पर्यटनको क्षेत्रमा विकास गर्नका लागि विभिन्न क्षेत्रहरू रहेका छन्, उनीहरूको विचारलाई पनि हामीले यस कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। तनहुँमा रहेका पर्यटकीय क्षेत्र र तिनीहरूको अवस्थाको बारेमा जानकारी दिन हाम्रो स्टुडियोमा तनहुँको शुक्ला गण्डकी नगरपालिका 11मा रहेको रक गार्डनका अध्यक्ष एवं नेकपा माओवादी केन्द्रका युवा नेता खुमबहादुर विक राजु हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ राजुजी तपाईँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
आज विशेष यो पर्यटन सम्बन्धी यस क्षेत्रका जति पनि पर्यटनका लागि विकासका सम्भावनाहरू बोकेका ती क्षेत्रहरू छन्, त्यसको बारेमा हामी कुराकानी गर्छौँ। अनि विशेष गरी हामी ती क्षेत्रहरूको विकास किन भइसकेका छैनन्, त्यसको सदुपयोग अनि त्यसलाई विकास गर्नको लागि भइरहेका चुनौतीहरूको बारेमा पनि हामी कुराकानी गर्छौँ। राजुजी, विशेष तनहुँमा पनि पर्यटकीय रूपमा हेर्ने हो भने निकै ठुला सम्भावना बोकेका त्यस्ता स्थानहरू पनि छन् जसलाई हामीले विकास गर्न सकियोस्, होइन?
अब हेर्नुहोस्, पर्यटनको हिसाबले पोखरा एउटा नेपालकै अत्यन्त प्रभावित क्षेत्र अथवा मान्नुहोस् त्यो एउटा पर्यटकीय राजधानी पनि भन्छौँ हामीले पोखरालाई। पोखराको अत्यन्त हामी नजिक छौँ। यो हिसाबले हेर्दा तनहुँ, त्यसमाथि पनि अझै हामी शुक्ला गण्डकीको मात्रै कुरा गर्ने हो भने त पोखराबाट हामी लेखनाथ नगरपालिका हुँदै शुक्ला गण्डकी नगरपालिकाभित्र नगरपालिकाकै एउटा चेनमा छौँ। समग्र तनहुँमा नै पर्यटनका लागि धेरै नै महत्त्वपूर्ण ठाउँहरू, चर्चित ठाउँहरू पनि छन्, जस्तो तपाईँको छिम्केश्वरी, मानु गाउँ, होइन, भिरकोट दरबार, अझै भन्नुहोस् तनहुँको तनहुँसुर दरबार, जो राजाको एउटा होइन इतिहासमा अब तनहुँसुर राजा, तनहुँगे राजाहरूको ठुलै इतिहास पनि छ, त्यसलाई पनि हामीले पर्यटन मान्न सक्छौँ। त्यस्तै गरी अब हामीसँग अब छाप्दी बराई, ढोरबराई, मूलबराई होइन लगायतका थुप्रै चाहिँ अब बाराहरू, अकाला क्षेत्रहरू पनि हामीसँग छन् होइन। त्यस्तै गरी अझै तपाईँको हामी यो शुक्ला गण्डकी नगरपालिकामा रहेर तपाईँले हेर्नुहुन्छ भने हामीलाई एउटा भ्रम के छ भन्दा हामी शुक्ला गण्डकी नगरपालिका तनहुँमा छौँ भन्ने, तर तनहुँमा होइन, हामी पोखरा भ्यालीमा छौँ है। पोखरा भ्यालीको लास्ट पोइन्ट भनेको खैरेन्टार दोभान हो। त्यसको कुरा मैले यो कुरा भनिरहेको छैन, आजभन्दा तपाईँको चाहिँ भन्नु न झन्डै 80 वर्ष अगाडि पेरिस युनिभर्सिटीको एकजना प्रसिद्ध भूगोल शास्त्री हुनुहुन्थ्यो होइन, एम्फर्ट मनिस्की, उहाँले पनि अध्ययन गर्नुभएको छ। माछापुच्छ्रेको तपाईँको पुछारदेखि भनौँ न, माछापुच्छ्रे अन्नपूर्णाको जुन श्रृङ्खला छ त्यहाँदेखिको पोखरा भ्यालीको लास्ट पोइन्ट भनेको यो खैरेन्टार दोभान हो भनेर उहाँले पनि भन्नुभएको छ। भनेपछि त्यो कुरालाई हामीले अध्ययन गरिरहेका छैनौँ, त्यसलाई प्रचार गरिरहेका छैनौँ, त्यस कारणले हामी पोखरामा छौँ।
अनि हाम्रै देशमा रहेका यस्ता क्षेत्रहरू, अझै भनौँ हाम्रै ठाउँमा रहेका यी स्रोत र साधनलाई विकास गर्न सक्ने हो भने त समग्र देशलाई नै ठुलो फाइदा हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब हेर्नुहोस्, यो के छ भन्दा पर्यटन भनेको आफैमा एक्लै विकसित हुन सक्दैन। त्यसका निम्ति आवश्यक पूर्वाधारहरू जस्तै तपाईँको बाटो चाहियो होइन, तपाईँलाई त्यहाँ त्यसपछि चाहिँ त्यहाँ खानेपानी, त्यहाँको जनसङ्ख्याको निम्ति होइन, त्यहाँ बसिरहेका बस्तीमा बस्ने मानिसहरूको निम्ति उनीहरूको निम्ति आयार्जनको स्रोतहरू के हुन् होइन। हाम्रो हिमाल छ, हिमाल देखाउँदैमा कोही मान्छे त हाम्रो त हेर्न आउँदैन होइन। जस्तै हामीले शुक्ला गण्डकी नगरपालिकाको तपाईँको 1 नम्बर र 2 नम्बर हामीले वडालाई एउटा चाहिँ होइन अर्ग्यानिक टुरिज्म भिलेज भनेर हामीले घोषणा गरिसकेका छौँ। भनेपछि त्यो अर्ग्यानिक भिलेजमा जाँदाखेरि तपाईँले सबै चिज अर्ग्यानिक पाउनु पऱ्यो नि त होइन। त्यो भयो भने मान्छे त्यहाँ अर्ग्यानिक खाना खान जान्छ। तपाईँ अर्ग्यानिक भिलेजमा जानुभएको छ, ब्रोइलर कुखुरा खान त को जान्छ अरे, इक्जाम्पल क्या होइन। लोकल कुखुरा खानुहोस्, न्युरो खानुहोस् होइन, अर्ग्यानिक तरिकाले बस्नुहोस्, यस्तै छ होइन। त्यस्तै गरी अब हामीले अझै हाम्रो त यहाँ के छ भन्दा मिलेनियम ट्र्याक होइन, यो चाहिँ स्याङ्जा र तनहुँको चाहिँ जुन छ होइन, यहाँबाट तपाईँको सेती नदीकै किनारबाट हामीले सुरुवात गर्छौँ त्यो होइन। मिलेनियम ट्र्याकबाट तपाईँ चाहिँ सेती नदीको रक गार्डन हेर्नुहोस् पहिला। रक गार्डन अब तपाईँको दक्षिण एसियामै नदीले बनाएको भूगर्भिक होइन संरचनाहरूको लागि उत्कृष्ट हो होइन। थुप्रै युनिभर्सिटीका स्टुडेन्टहरू, टियुका, पियुका, जोग्राफीका स्टुडेन्टहरू आएर हाम्रोमा यहाँ अध्ययन गरिरहेको छन्, हामीलाई थाहा छैन होइन। उनीहरूले यहाँ बेला बेलामा फिल्मका सुटिङहरू भइरहेछन्, हामीलाई थाहा छैन होइन, त्यसको प्रचार गर्नु पर्यो। यहाँ यस्तो छ है भन्यो भने उनीहरू खोज्न आउँछन्, अध्ययन गर्न आउँछन्, घुम्न आउँछन्, त्यही नै हो पर्यटन।
प्रचारको लागि हामीले कसरी अगाडि बढिरहेछौँ अहिले?
प्रचार त हाम्रो भइरहेछ। प्रचार भनेको विशुद्ध रेडियोले मात्रै कार्यक्रम गरेर मात्रै भएन, हामीले त्यसको निम्ति सबैले कार्यक्रम गर्नु पर्यो। तपाईँ चाहिँ जहाँ जानुहुन्छ त्यसको बारेमा बोल्न पर्यो, मेरो ठाउँ पनि छ है भन्नु पर्यो, सबैले भन्नु पर्यो क्या होइन। त्यसपछि मिलेनियम ट्र्याक यहाँबाट सुरु हुन्छ, ढोरबरा बराको चाहिँ होइन, ढोरबराको तपाईँको चाहिँ त्यहाँको जो छालहरू आउँछ त्यो यो कहीँ पनि पाइन्न यस्तो चिज होइन। त्यस कारणले यो आफैमा चाहिँ एउटा चाहिँ राम्रो चाहिँ छ, तर यसको प्रचारको निम्ति त्यसको प्रचार मात्रै गरेर भएन कि, त्यसको निम्ति आवश्यक पूर्वाधारहरूको विकास हुन सकेन, मुख्य कुरा त्यो हो।
तनहुँवासीहरूले यस क्षेत्रको सदुपयोग चाहिँ कसरी गर्न सक्छन्?
तनहुँवासीहरूले हेर्नुहोस्, हामी त टुरिज्मको हिसाबले सबभन्दा मेन पोइन्ट हाम्रो के हो भन्दा हामी पोखराको यति नजिक छौँ, यति नजिक छौँ कि पोखरामा तपाईँको वर्षेनी जति पनि नेपालमा पर्यटक भिजिन्छ त्यसको एबभ 80% पोखरामा आउँछन्। पोखरामा एबभ 80% आएको पर्यटकलाई तपाईँले तनहुँको यो क्षेत्रमा रोकेर चिया मात्रै 50%लाई खुवाउनुहोस् त होइन, सो त हामी अगाडि जान्छौँ नि। तर हामीसँग यो प्लान खै, हामीले गरिदिने कसले होइन?
भनेपछि योजनासहित अगाडि बढ्नुपर्छ।
योजनासहित योजनाबद्ध हुनु पऱ्यो नि त। हामी पर्यटन भनेको छौँ, त्यसै यो नदीमा चाहिँ 10 लाख 10-12 लाख फालेका छौँ, माथि गएछौँ, जाँड खाएको छौँ होइन, मतलब के भन्नाले लोकल कोदो खाएको छौँ आएको छौँ होइन, त्यसले मात्रै त पर्यटकको विकास हुन सक्दैन। सर्किट छ नि त, जस्तो तपाईँको हाम्रो यहीँ पनि शुक्लागण्डकीमै तपाईँ सर्किट बनाउन सक्नुहुन्छ, खरिन्टारमा झर्नुहोस् होइन, त्यसपछि रक गार्डनमा जानुहोस्, बिहान टी खानुहोस्, तिन खोलेमा जानुहोस्, दर्शन गर्नुहोस् होइन, दगाम भुजगटमा जानुहोस् होइन, त्यसपछि तपाईँ त्यहाँ एउटा होमस्टे एक दिन वान डे स्टे गर्नुहोस्, त्यसपछि झर्नुहोस् होइन, झरेर कोत्रे जानुहोस्, कोत्रे गएर फेरि चाहिँ तपाईँको चाहिँ ट्विन टढेर अथवा पारी जानुहोस्, ढोरबरै जानुहोस् होइन। यो ट्र्याकको बारेमा हामीले जानकारी गराउन सकेका छैनौँ। अलिकति व्यवस्थित प्लानको चाहिँ एकदमै ठुलो खाँचो भनेको व्यवस्थित प्लानकै हो।
अहिलेसम्म विकास हुन नसकिरहेको कारण के होला अनि यसलाई विकास गर्नको लागि चुनौतीहरू के के छन्?
अब चुनौतीहरू त हेर्नुहोस् के छ भन्दाखेरि सबभन्दा पहिलो कुरा पूर्वाधारको विकास हुनु पर्यो। सडक, खानेपानी जस्ता कुराहरू ती पर्यटकीय क्षेत्रहरूमा पुग्नु पर्यो। अब सडक पनि के छ भन्दा यदि हाम्रो त्यो पैदल रुट हो भने त्यहाँ सडक खन्नु भएन होइन, ढुङ्गा साट्नु पर्यो होइन, बरु त्यहाँका मान्छेहरूलाई चाहिँ उत्पादनमा ध्यान दिनु पर्यो। जस्तो मान्नुहोस् न, तपाईँको चाहिँ त्यो गाउँमा बस्ने मान्छेहरूलाई अर्ग्यानिक हिसाबले उनीहरूले कृषिमा उनीहरूले गर्ने हो, मौरी पाल्ने हो भने मौरीकै तपाईँको तालिम दिनु पर्यो नि त होइन। महको तपाईँको चाहिँ भुजगोट दोकानमा गएपछि अर्ग्यानिक मह जति ल्याए पनि पाइन्छ भन्नुहोस् त। तपाईँ कहाँ कहाँबाट मान्छे आयो होइन मह किन्न आउँछ, त्यो मह किन्न आउँदा उसले मह मात्रै त किन्दैन नि, ठाउँ हेर्छ, त्यहाँ बस्छ, खान्छ, खर्च गर्छ होइन। त्यही नै हो टुरिस्ट भनेको के हो भन्दा फ्रिली होइन, फ्रिली चाहिँ ऊ चाहिँ घुम्छ, त्यहाँ गएर बस्छ, त्यहाँ खर्च गर्छ, त्यहाँको कल्चरको बारेमा सिक्छ, बुझ्छ, बुझाउँछ भने त्यो हो टुरिस्ट। खर्च नगरिकन टुरिस्ट हुन्न क्या।
पक्कै पनि। अन्तमा तपाईँ यस क्षेत्रको युवा नेता पनि, यस क्षेत्रको विकासका लागि त युवाहरूको भूमिका पनि त रहन सक्छन् नि होइन? युवाहरूले कस्तो भूमिका खेल्छन् त पर्यटकीय रूपमा यस क्षेत्रको विकास गर्नका लागि, के लाग्छ तपाईँ, के भन्नुहुन्छ?
यस्तो हो, अब यो युवाहरूले नै हो गर्ने होइन। हामीलाई के छ भन्दा तपाईँको चाहिँ 20 लाख रुपियाँ लगानी गरेर एउटा चाहिँ रेस्टुरेन्ट खोलाउँ, नभए कुखुरै पालौँ, नभए त्यहीँ गाउँमा गएर मौरीको मह लगाउँ, नभए एउटा चाहिँ भेडे खुर्सानी लगाउँ होइन, त्यो गर्नु चाहिँ हामीलाई छैन। त्यसले 20 लाखले तपाईँको चाहिँ 20 पुस्तालाई चाहिँ धान्ने यहाँ काम गर्न सक्छ। तर हाम्रो समस्या के भने सरकारले पनि वैदेशिक रोजगारीमा जानको निम्ति ऋण दिन्छ, उस्तै पऱ्यो सजिलै बनाइदिन्छ होइन, यहीँ बस्नु पऱ्यो नि त। तपाईँले 20 लाख रुपियाँ खर्च गरेर तपाईँ होइन अमेरिका जानुहुन्छ, 2 लाख रुपियाँ खर्च गरेर त्यहाँ जानुहुन्छ, त्यो पैसाले यहाँ त्यति नै मेहनत गर्नुहोस्, त्योभन्दा डबल आम्दानी गर्न सकिन्छ, पर्यटनको विकास हुन्छ, हाम्रो रोजीरोटीको विकास हुन्छ, हामी सही ढङ्गबाट काम गर्न सक्छौँ, देशको विकास त्यसरी नै त हुने हो नि होइन। मलाई त्यस्तो लाग्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
ठिक छ, यो कार्यक्रममा यहाँले बोलाउनु भयो होइन, आफ्नो विचार राख्ने अवसर दिनुभयो, यसको निम्ति धन्यवाद। स्पेसल्ली म युवा साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने नेपालमा पर्यटनको मात्रै होइन रोजगारीका पनि थुप्रै अवसरहरू हामीसँग छन्, हामी केही गरौँ, यो देशमै केही गर्न सकिन्छ भनेर तपाईँ अलिकति क्रेजी हुनुहोस् क्या होइन। मान्छेले बौला भन्छ नि, त्यो आफ्नो क्षेत्रमा पाल भएर लाग्नु, सक्सेस चाहिँ 100% हुन्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो तनहुँमै प्रचुर सम्भावना बोकेको, जुन नेपालमै दुर्लभ रूपमा मात्रै देख्न सकिन्छ हामी। तनहुँको शुक्लागण्डकी नगरपालिका 11मा रहेको रक गार्डनका अध्यक्ष एवं नेकपा माओवादी केन्द्रका युवा नेता खुमबहादुर खड्का राजुजी, हामी उहाँसँग कुराकानी गऱ्यौँ। आदरणीय श्रोतावृन्द, हामी यति मात्रै होइन, यहाँका यस क्षेत्रमा रहेका युवाहरूले पर्यटकीय क्षेत्रको रूपमा यस क्षेत्रलाई विकास गर्नका लागि कस्तो विचार प्रकट गर्छन् त हामी उनीहरूको आवाज पनि सुन्छौँ।
म केशवराज काफ्ले, जनज्योति क्याम्पस क्याम्पस प्रमुख। म मेरो घर भिरकोटतिर हो। धेरै प्रचुर सम्भावनाहरू छन् हाम्रो यो क्षेत्रमा, विभिन्न ठाउँहरू छन्। यसलाई एउटा टुरिज्म केन्द्रको रूपमा विकास गर्नुपर्ने आवश्यकता छ। अब हामीले यो भीमातको यता वरिपरि हेर्दाखेरिमा एउटा सिद्ध गुफा छ माथि, हामी यहाँबाट भीमातकै, र अनि त्यसपछि तपाईँ यता चाहिँ हाम्रो माथि मिछुलुङ भन्ने ठाउँ पनि एउटा अहिले होमस्टेको रूपमा विकास भइरहेछ। त्यहाँ एउटा हिस्टोरिकल प्लेस नै हो। र हामी त्यस्तै गरेर हामी यो जुन हामीले म आफू त्यही जनज्योति क्याम्पसको भएको कारणले गर्दा त्यहाँ जनज्योति क्याम्पसको वरिपरि पनि हामीले विभिन्न किसिमका एउटा पर्यटकलाई आकर्षक हुने स्थलहरू त्यहाँ निर्माण गर्न सक्छौँ, जस्तै पिकनिक स्थलहरू बनाउन सक्छौँ र अन्य अरू कुराहरू पनि त्यहाँ आकर्षण गर्न सक्छौँ। हामीले क्याम्पसलाई पनि एउटा आकर्षकको केन्द्र बनाउने प्रयास गरिरहेका छौँ। हामीले यो क्षेत्रको सेती र कालीको जुन बिचको एउटा ठुलो संस्था छ, त्यो संस्थामालाई पनि एउटा आकर्षकको केन्द्र बनाउन सक्छौँ हामीले। स्वाभाविक रूपमा वास्तवमा भन्ने नै यहाँका जुन आज गरिब जनताहरू छन्, उनीहरूले हामीले यदि पर्यटनको विकास गर्न सक्यौँ भने उनीहरूले हामीले स्वदेशी विदेशी पर्यटकहरूलाई यहाँ भित्र्याउन सक्यौँ, उनीहरूलाई हामीले राम्रोसँग स्वागत गर्न सक्यौँ भने स्वाभाविक रूपमा यहाँ यो ठाउँमा बसोबास गर्ने जनताहरूलाई एउटा आफ्नो आर्थिक उपार्जनको लागि सहज बाटो स्थापना हुन सक्छ। त्यसको लागि हामीले सर्वप्रथम त सबै ठाउँमा हाम्रो यो ठाउँको यो क्षेत्रको प्रचार प्रसार गर्नुपर्ने आवश्यकता छ। तपाईँहरू जस्ता मिडियाकर्मीहरूले त्यसलाई चाहिँ विशेष पहल गरेर हामीले यो ठाउँमा यस्तो स्थल छ, यस्तो पर्यटकीय स्थल छ भनेर त्यसको हामीले विज्ञापन गऱ्यौँ भने स्वाभाविक रूपमा यहाँका जनताहरू यो ठाउँ र यो जुन हाम्रो क्षेत्रको नै विकास हुने कुरा कुनै दुई मत छैन, त्यसलाई हामीले अगाडि बढाउन सक्छौँ।
पक्कै पनि यस्ता यस्ता क्षेत्रहरू छन् जो तपाईँले पनि भनिसक्नु भएको छ, तर यसलाई विकास गर्नको लागि तपाईँहरू जस्तो युवाहरूको भूमिका कस्तो रहन सक्छ?
अब युवाहरूले त मैले भनिसकेँ, हामीले पनि यसको लागि पहल गरिरहेका छौँ। हामीले विद्यार्थीहरूको लागि पनि र हामीले एउटा यस्तै अब हामी बिस्तारै यस्तै टुरिज्मसँग रिलेटेड अथवा पर्यटनसँग सम्बन्धित कुराहरूलाई हामीले क्याम्पसमा पनि बिस्तारै अध्ययन अध्यापन गराउने सोचमा छौँ होइन। जसले गर्दा विद्यार्थीहरूले जुन यो पर्यटनको विकास बिना हाम्रो विकास हुन सक्दैन, हाम्रो यो समृद्धिको लागि विकासको लागि यस्तो आकर्षण, यस्तो हराभरा विश्वको यस्तो सुन्दर देश, त्यसमा पनि तनहुँ जिल्ला, त्यसमा पनि भीमात हाम्रो अत्यन्त आकर्षक केन्द्र हो। यो आकर्षक केन्द्रलाई हामीले विश्वमा र अन्य ठाउँहरूमा पनि हामीले चिनाउन सक्यौँ भने स्वाभाविक रूपमा यहाँका युवाहरूको रोजगारी, युवाहरूलाई जुन आफ्नो युवाहरूको आफ्नै किसिमको क्षमताहरूलाई पनि हामीले विकास गर्न सक्छौँ र उनीहरूले जुन पर्यटनको लागि गर्नुपर्ने कुरालाई स्वाभाविक रूपमा हामीले आकर्षकता दिनुपर्छ र उनीहरू अगाडि बढ्नेछन्। त्यसको लागि हामी सबै युवाहरूले हामीले नेतृत्व गर्नुपर्छ। ती हामी पनि एक किसिमले यी विद्यार्थीहरूलाई हामीले यो हो भनेर हामीले स्वाभाविक रूपमा हामीले त्यसलाई मार्गनिर्देश गऱ्यौँ भने सबै त्यसमा अगाडि बढाउन सकिन्छ।
हुन्छ, विचारको लागि धेरै धेरै धन्यवाद। विशेष यो क्षेत्रमा रहेका युवाहरूको पर्यटकीय रूपमा यस क्षेत्रलाई विकास गर्नको लागि के गर्नुपर्छ त, हामीहरूले उनीहरूको विचार पनि सङ्कलन गर्ने कोसिस गरिरहेका छौँ। यसैबीचमा रेडियो ढोरबाराही 103.8 मेगाहर्जकी स्टेसन म्यानेजर सृजना राणाको विचार हामी सङ्कलन गर्छौँ। उहाँ के भन्नुहुन्छ? आफ्नो परिचय आफैले दिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ सृजना राणा मगर। मेरो घर चाहिँ शुक्ला गण्डकी 11 खैरेन्टारमा पर्छ र तनहुँ जिल्लामा पर्छ, तनहुँ जिल्ला गण्डकी अञ्चल। र हाल चाहिँ म रेडियो ढोरबारा 103.8 मेगा हर्स दुलेगौंडामा त्यहाँको स्टेसन म्यानेजरको रूपमा चाहिँ कार्यरत रहेको छु।
यो देश विकासका लागि विशेष यो क्षेत्रमा कस्ता कस्ता पर्यटकीय रूपमा सम्भावना बोकेका क्षेत्रहरू छन्, बताइदिनुहोस् न।
तनहुँ जिल्लामा चाहिँ धेरै धार्मिक तथा सांस्कृतिक स्थलहरू रहेका छन्, क्षेत्रहरू रहेका छन्, जसमा धार्मिक कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तै छब्दीबाराही मन्दिर रहेको छ, ढोरबाराही मन्दिर रहेको छ, अकला तिनखोले लगायत यस्ता विभिन्न धार्मिक स्थलहरू रहेका छन्, जसको पहिचान गरेर तिनीहरूलाई अझै पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विस्तार गर्न सकिन्छ र विभिन्न ठाउँबाट पर्यटकहरू भित्र्याउन सकिन्छ। अझै प्रचार प्रसार गर्यो भने देश विकासको लागि त्यसले एउटा टेवा पुर्याउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, अनि यो क्षेत्रको सदुपयोग चाहिँ कसरी गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? सदुपयोग गर्यो भने के हुन्छ जस्तो लाग्छ?
यी स्रोत साधनहरूको सदुपयोग गर्न त अब धेरै प्रचार प्रसार गर्नु पर्यो होइन। स्थानीय स्तरमा सरकारले पहिला पहल गर्नु पर्यो, सरकारी तहले पनि पहल गर्नु पर्यो, यो ठाउँमा यस्तो खालको छ है भनेर स्थानीय स्तरबाट नै बेसी रूपमा पहल हुनु पर्यो। अनि त्यसपछि होमस्टेको लागि स्थानीय तहमा नगरपालिकाहरूले, जीविसहरूले यो ठाउँमा चाहिँ होमस्टे गर्नुपर्छ है भनेर भइरहेको छ, नभएको होइन। अझै त्यसलाई अझै विस्तृत रूपमा पहल गर्नु पर्यो होइन, प्रचार प्रसार गर्नु पर्यो र त्यो ठाउँमा यो ठाउँमा गयो भने चाहिँ यो कुरा देख्न पाइन्छ है, यो कुराहरू खान पाइन्छ है, यस्तो कुराहरू हेर्न पाइन्छ, यस्तो कुराहरू बुझ्न पाइन्छ भनेर चाहिँ प्रचार प्रसार गर्नु पर्यो। धार्मिक स्थलको अब सदुपयोग गर्नु पर्दाखेरि चाहिँ विभिन्न मान्छेहरू धर्ममा आस्था राख्ने मान्छेहरू अझै पनि हामी भेट्छौँ, हामी पनि आफै पनि राख्छौँ र त्यो तरिकाले होइन, धर्मको विश्वास राख्ने मान्छेलाई चाहिँ त्यो अनुसार सदुपयोग गरेर मठ मन्दिरहरूको त्यसरी चाहिँ हामी सदुपयोग गर्न सक्छौँ भने अब मनोरञ्जन लिने मानिसहरूको लागि चाहिँ पर्यटकीय स्थलहरूलाई गन्तव्य स्थल बनाएर होमस्टेको रूपमा सञ्चालन गरेर चाहिँ सदुपयोग गर्न सकिन्छ।
विशेष युवाहरू पनि देशको एउटा दक्ष जनशक्ति, युवाहरूले पनि अलिकति पहल गर्ने हो भने यस्ता क्षेत्रहरूलाई अलिकति प्रचार प्रसार गरेर पर्यटकीय रूपमा नै विकास गर्न सकिन्छ होला नि है। अनि यसको लागि चाहिँ युवाहरूले कस्तो भूमिका खेल्नुपर्छ, युवाहरूको भूमिका चाहिँ कस्तो हुन्छ?
अब युवाहरू अहिले विदेश पलायन हुने क्रम चाहिँ जारी छ धेरै मात्रामा। हामी गाउँघरमा गयो भने पनि युवाहरू भेट्दैनौँ। उनीहरू स्वदेशमै नबसे पनि होइन, स्वदेशमै नभए पनि स्वदेशमै बसेर आफ्नो गाउँठाउँको लागि विकास त गर्न सकिहाल्यो उनीहरूले। स्वदेशमा भएन भने पनि विदेशमा भयो भने पनि अहिले त सामाजिक सञ्जालहरू रहेका छन्, त्यसमार्फत हाम्रो गाउँठाउँमा यस्तो छ है, तपाईँहरू पनि जान सक्नुहुन्छ, यस्तो खालको त्यहाँ पाइन्छ, यस्तो खालको गतिविधि हुने गर्छ, यस्तो यस्तो कार्यक्रमहरू त्यहाँ यो बेलामा भइरहेको छ, तपाईँहरू पनि गएर मनोरञ्जन लिन सक्नुहुन्छ, उनीहरूले त्यो पनि भन्न सक्छ। र गाउँमै बसेर अग्रसर एउटा अग्रणी भूमिका निर्वाह गरेर अनि आफ्नो ठाउँलाई आफ्नो समाजलाई चाहिँ उनीहरूले अगाडि बढाउन सक्छ नि त, लिडरसिप गर्न सक्यो भने चाहिँ। युवाहरूले चाहिँ आफ्नो ठाउँको विकासको लागि, देशको विकासको लागि नेतृत्वदायी भूमिका चाहिँ निभाउन जरुरी रहेको छ यो अवस्थामा। अब युवाहरू सबै विदेश पलायन भएर त भएन नि त होइन, आफ्नो गाउँको ठाउँको लागि विकास गर्नको लागि युवाहरू नै जुझारु हुनु पर्यो। त्यही भएर युवाहरू चाहिँ नेतृत्वदायी भूमिका निभाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हवस्, हुन्छ, धेरै धन्यवाद। यस क्षेत्रमा रहेर पनि पर्यटकीय रूपमा प्रचुर सम्भावना बोकेका विभिन्न स्रोत र साधनहरूका बारेमा तनहुँमा रहेका युवाहरूको धारणा के छ, यो बुझ्नको लागि र उनीहरूको विचार सङ्कलन गर्नका लागि हामी तनहुँकै पनि विभिन्न स्थानहरूमा पुगेर उनीहरूको विचार सङ्कलन गर्ने प्रयास गरिरहेका छौँ। खैरनीटार युवा क्लबका अध्यक्ष सुजित हिराचनले यस क्षेत्रलाई पर्यटकीय रूपमा विकास गर्नको लागि के के गर्नुपर्छ भनेर उहाँलाई सोधेका थियौँ। हामी उहाँसँग कुराकानी गर्छौँ। सुजितजी, स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय तपाईँबाट पाउन।
मेरो नाम सुजित हिराचन, म शुक्ला गण्डकी नगरपालिका 11 खैरेनीटारमा रहेको छु। मेरो चाहिँ अब पद भन्नाले खैरेनी युवा क्लबको अध्यक्षको हैसियतले रहेको छ भने यो तनहुँ दुबाडी सङ्घ खैरेनीटार बजार इकाइ समितिको विशिष्ट आबद्ध सदस्यको रूपमा छ र विभिन्न सङ्घ संस्थामा पनि म आबद्ध रहेको छु।
यो देशलाई नै, विशेष यो नेपाल हाम्रो देशलाई नै पर्यटनको रूपमा विकास गर्नको लागि त्यस्तो पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरू कुन कुन रहेका छन् हाम्रो यो क्षेत्रमा विशेष?
तनहुँ जिल्लालाई चाहिँ अब जस्तो पर्यटक स्थलको रूपमा बन्दीपुरलाई मात्रै लिन सकिएको अवस्था छ भने हाम्रो यस शुक्ला गण्डकी नगरपालिकालाई पनि लिन सकिन्छ। यसलाई चाहिँ अलिकति पूर्व तयारी गर्नको लागि विभिन्न योजनाहरू चाहिँ ल्याउनु पर्ने हुन्छ। हाम्रो क्षेत्रमा यो शुक्ला गण्डकी नगरपालिकालाई पनि पर्यटन क्षेत्र बनाउन सकिने सम्भावनाको रूपमा रहेको छ।
के कुन कुन छन् क्षेत्र जसलाई हामीले पर्यटकीय रूपमै विकास गर्न सकिन्छ?
विशेष गरिकन हाम्रो अब अगाडिदेखि नै भइरहेको यो दगाम भुजीकोट जुन छ, यो ठाउँमा पनि हामीले यो हाम्रो यस क्षेत्रमा भइरहेको महोत्सवको चाहिँ अवस्थामा पनि धेरै चाहिँ प्रमोटिङ हुने कामहरू भएको छ। त्यसमा अब जस्तो अब सामान्यतः होमस्टेहरू चाहिँ सञ्चालन आइरहेको छ भने त्यसलाई अहिले अब दुलेगौंडा बजार इकाइ समितिले पनि भ्यू टावरको रूपमा अगाडि बढाइराख्नु भएको छ, भ्यू टावर बनाइदिनु भएको छ। त्यो क्षेत्रलाई पनि एउटा पर्यटकीय स्थलको रूपमा लिन सकिन्छ भने यसै गरी हाम्रो यस यो शुक्ला गण्डकी 11 खैरेनीटारको यो दक्षिण बेल्टमा रहेको छ रक गार्डन, यसलाई पनि अलिकति योजनाबद्ध तरिकाले अलिकति द्रुत गतिमा यो योजनालाई बढाउन सकिन्छ। जस्तो यसै गरी नै तपाईँको शुक्ला गण्डकी यो तपाईँको 3 नैमै होला दुलेगौंडामा पनि रक गार्डनको रूपमा चाहिँ अवधारणाहरू आइरहेको हामीले सुनेका छौँ। त्यसलाई पनि एउटा व्यवस्थित रक गार्डनको रूपमा लग्न सकिन्छ भने अब अझै हामीसँग धेरै सार्वजनिक स्थलहरू छ, जस्तो तपाईँको हामीसँग भनौँ न डाँडा काँडाहरू छ, त्यसमा पनि विभिन्न मठ मन्दिरहरू, बौद्ध स्तूपाहरू बनाएर पर्यटकलाई हामीले तान्न सक्ने अवस्था रहेको छ।
तर अहिलेसम्म के छ तिनीहरूको स्थिति? हामीले विकास गरिसकेका छौँ, अझै विकास गरिसकेको भए पर्यटकहरू आइसक्थे, अहिलेसम्म किन विकास हुन सकिरहेको छैन?
मेरो ख्यालमा यो अब हामीले मात्रै गरेर हुने कुरा पनि छैन। खास गरिकन अब हुन त हामीसँग अहिले अब शुक्ला गण्डकी नगरपालिका रहेको छ, यसै अन्तर्गत पनि हामीले योजना बनाएर जानुपर्ने हुन्छ। तर अब हामीले देखेर बुझेको कुरामा चाहिँ यो रक गार्डन चाहिँ अब यो यसको चाहिँ योजनाबद्ध रूपमा अगाडि बढिसकेको अवस्था छ। यसलाई अलिकति पूर्व भनौँ न तयारी एकदम छिटो द्रुत गतिमा लगेर चाहिँ यसलाई तयारी गर्नु जरुरी छ भने यो मठ मन्दिरको अवधारणा त अहिलेसम्म आइसकेकै छैन। यसलाई तपाईँ हामी सबै मिलेर अब शुक्ला गण्डकी नगरपालिका सँग चाहिँ सहकार्य गरेर विभिन्न ठाउँमा अब भनिन् मैले बौद्ध स्तूपाहरू, मठ मन्दिरहरू, मस्जिदहरूको बनाएर पनि पर्यटनहरूलाई तान्न सक्ने सम्भावना रहन्छ।
यत्तिका क्षेत्रहरू हामीसँग हुँदाहुँदै पनि हामीले यसलाई सदुपयोग गर्न सकिरहेका छैनौँ विकास गर्न।
नसकिरहेको अवस्थामा यस क्षेत्रलाई कसरी सदुपयोग गर्न सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई?
यो खासमा एकदमै योजना चाहिन्छ, योजनाको आवश्यकता छ। हामी अब युथ साथीहरू मिलेर पनि यसलाई चाहिँ अलिकति छलफल गर्नुपर्छ जस्तो लाग्छ। अहिले हाम्रो यस क्षेत्रमा अब सङ्गठनहरू पनि धेरै चाहिँ अब भइरहेको छ। हामीसँग सङ्गठन जस्तो अब लायन्स लियो क्लबहरू होइन, अब जस्तै जेसिसहरू छ, यसै गरी विभिन्न क्लबहरू छ। अब यो सामाजिक अब चाहिँ सेवा गर्ने किसिमको क्लबहरू धेरै आइसकेको छ। यो हामी सबै नै मिलेर एउटा योजना बनाउनु पर्छ मलाई जस्तो लाग्छ। यसको लागि हुन त अब कोही साथीहरू अगाडि नकसिँदासम्म योजना त बन्दैन। यसको लागि अब तपाईँले पनि अब क्वेसन गरिराख्नु भएको कुराहरू छ, यसलाई हामीले फेरि एकदम बृहत छलफल गर्छौँ, सायद हुनसक्छ अब कुनै योजनाहरू निक्लेला।
अब यसलाई हामीले विकास गर्न सकियो भने यस क्षेत्र सँगसँगै नेपालको आर्थिक र सामाजिक क्षेत्रमा यी पर्यटकीय क्षेत्र जसले सम्भावना धेरै बोकेका छन् कस्तो प्रभाव पार्न सक्छन् त?
यसले पक्कै पनि प्रभाव पार्छ। विशेष गरिकन हाम्रो राष्ट्रको लागि मात्रै नभएर हाम्रो स्थानीय स्तरमा पनि हाम्रो अब जति पनि व्यावसायिक छन् अथवा भनौँ न यहाँका कला संस्कृति उत्पादन गर्ने जस्तो हाम्रो यो घरेलु चाहिँ माध्यमहरू छन्, जस्तो अब विभिन्न कला संस्कृतिहरू कुदेर बनाउने अथवा विभिन्न हुन्छ नि यस्ता हाम्रा चाहिँ अब हँसिया यो जस्तो डोका यस्ता सबै सामानहरूलाई पनि अब पर्यटनलाई बिक्री गर्न सक्ने अवस्था रहन्छ। यसले गर्दा आर्थिक स्तर त अवश्य नै यसको उन्नति रहन्छ, साथसाथै अब राष्ट्रको लागि पनि अब एउटा भनौँ न पर्यटन आइसकेपछि राष्ट्रको लागि पनि आर्थिक आर्जन हुने सम्भावना रहन्छ।
तपाईँ खैरनीटार युवा क्लबको अध्यक्ष पनि हुनुहुन्छ। यस क्षेत्रको विकास गर्नको लागि युवाहरूले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
विशेष गरिकन त सकारात्मक सोचसँगै अगाडि बढ्नुपर्छ। अहिलेको समयमा अब एउटा राम्रो काम गरौँ भनेपछि अब यसमा अब काम गर्नुलाई त्यति सजिलो पनि अवस्था छैन। अब विभिन्न चिजलाई अब चाहिँ समेटेर सबैलाई चाहिँ एउटा चित्त बुझाएर लग्नुपर्ने अवस्था रहेको छ, किनभने बढ्दो बजारीकरणको हिसाबले अब यस्तै युवाहरूले अलिकति सकारात्मक रूपमा एउटा कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने भावनाको साथ अगाडि बढ्यो भने यो हाम्रो कार्यक्रम चाहिँ सफल हुन्छ। हाम्रो शुक्लागण्डकी नगरपालिकालाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकसित गरौँ भन्ने भावना चाहिँ निकाल्न पनि जरुरी छ र कार्य पनि गर्न जरुरी छ भन्ने मलाई लाग्दछ।
हुन्छ, धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो खैरनीटार युवा क्लबका अध्यक्ष सुजित हिराचन। त्यस्तै हामीसँग नेपाल टुरिज्म काउन्सिलका चेयरपर्सन एवं चार्टर्ड एकाउन्टेन्ट गोविन्द शर्मा गैरे हुनुहुन्छ। उहाँले टुरिज्मको रूपमा यस क्षेत्रलाई डेभलप गर्नको लागि के भन्नुहुन्छ त?
म गोविन्द शर्मा गैरे, मेरो घर चाहिँ माझकोट 9 बुढुवा फाँट तनहुँ। म पेसाले चाहिँ म चार्टर एकाउन्टेन्ट हुँ। म विभिन्न ब्याङ्क, वित्तीय संस्था, सहकारी होइन, एनजिओ, आइएनजिओमा म चाहिँ अहिले संलग्न छु। र म एउटा पर्यटन सम्बन्धी रिलेटेड संस्था नेपाल टुरिज्म काउन्सिलको चेयरपर्सन पनि हो। यो तनहुँ जिल्लामा विविध सम्भावनाहरू मैले देखिरहेको छु, जुन कुरा चाहिँ अब अहिले पर्यटन व्यवसायीहरू सक्षम नभएको र त्यतातिर मान्छेहरूले चाहिँ नि खासै ध्यान दिएर चाहिँ त्यो पनि व्यवसाय हो भनेर त्यसलाई अपनाउन नसकेको कारणले गर्दाखेरि चाहिँ पछाडि परेको छ पर्यटन व्यवसाय।
कुन कुन क्षेत्रहरू छन् यता जसले पर्यटकीय रूपमा सम्भावना बोकिरहेका छन्, जसलाई विकास गर्न सकियोस्?
अब जस्तो अब रिसिङ धेरै पुरानो ठाउँ हो त्यो, अब त्यहाँ रिसिङ घिरिङ होइन, अब त्यो पुराना राजाहरूको 22 24 राजाहरूले राज्य गरेको ठाउँ, अब त्यहाँ दरबारहरू भग्नावशेषको रूपमा चाहिँ परिणत भएका छन्, संरक्षण भएको छैन होइन। अब यसमा चाहिँ पुँजीकै अभाव हो, राज्यको दृष्टि पनि त्यता चाहिँ त्यति पुगेको छैन। त्यसलाई विकास गर्यो भने यसलाई पर्यटकीय क्षेत्रमा चाहिँ गनेर यसलाई चाहिँ नमुनाको रूपमा अगाडि बढाएर भविष्यमा यसबाट चाहिँ फाइदा लिन सकिन्छ भन्ने कुरा चेतनाको कमी छ। हेर्नुहोस्, पहिलो कुरा होइन, पहिलो कुरा त अब पर्यटन सम्बन्धी यहाँको व्यवसायीहरू अनि अहिलेका युवा पुस्ताहरूलाई चाहिँ नि विभिन्न तालिमहरू, सेमिनारहरू आयोजना गरेर ज्ञान चाहिँ दिनुपर्ने हुन्छ है। अब त्यस्तै यहाँ विभिन्न अब धार्मिक स्थलहरू पनि छन् होइन, धार्मिक स्थलहरूको प्रवर्धन गर्नु पर्यो। अनि त्यसपछि गुफाहरू छ,
प्रवर्धनको लागि के गर्ने त, के गर्न सकिन्छ?
प्रवर्धनको लागि चाहिँ अब यो राज्यसित मुख ताकेर चाहिँ हुँदैन होइन। अब यसमा चाहिँ प्राइभेट सेक्टरै लाग्नुपर्छ, पुरै यो प्राइभेट सेक्टरलाई छोड्नुपर्छ। अब त्यसको अब तुरुन्तै बिहानको बेलुका चाहिँ त्यसको रिटर्न आउँदैन होइन। अब यसको पर्यटनको चाहिँ रिटर्न भनेको, धार्मिक क्षेत्रहरूको विकासको रिटर्न भनेको चाहिँ तपाईँको अबको 10 वर्षपछि आउँछ।
त्यसको चाहिँ प्रवर्धन गर्नलाई नि लामो समय लाग्छ। विकासको लागि त्यो पुँजी चाहियो। पुँजी कसले लगानी गर्ने त भन्दाखेरि अब एउटा व्यक्तिको पुँजी लगाएर धार्मिक स्थलमा चाहिँ लगानी गरौँ भन्दाखेरि चाहिँ यो उपयुक्त चाहिँ नहुन सक्छ, मान्छेलाई त्यति एट्र्याक्टिभ लाग्न सक्दैन। अब मान्छेले किन व्यक्तिगत लगानी गर्ने, यो त राज्यले गर्नुपर्ने कुरा हो भनेर चाहिँ भन्ने कुरा हुन्छ। अब यसको लागि चाहिँ त्यो समाजका सामूहिक रूपमा चाहिँ नि गर्नुपर्छ, सामूहिक रूपमा गरिनुपर्छ। जस्तो सामूहिक होमस्टे हुनसक्छ, सामूहिक चाहिँ व्यापारिक केन्द्रहरू चाहिँ चलाउन सकिन्छ, पर्यटकीय चाहिँ नि सहकारीहरू पर्यटन सहकारीको माध्यमबाट हुनसक्छ। अहिलेको चाहिँ मिडिया चाहिँ नि सशक्त रूपमा चाहिँ नि मिडियामा जानु पर्यो हामी, होइन। मिडियाबाट अब फेसबुकदेखि लिएर सामाजिक सञ्जालहरू छ, एफएमहरू छ, टेलिभिजनहरू छ, होइन, त्यसबाट चाहिँ गर्नु पर्यो, होइन। त्यसको लागि पनि फेरि तपाईँको कति चाहिँ नि फेरि खर्चिलो हुन्छ। जस्तो अब तपाईँ भिजुअल मिडियामा जाँदाखेरि धेरै खर्चिलो हुन्छ, होइन। अब त्यो खर्च जुटाउन चाहिँ समस्या छ।
कस्तो लाग्छ तपाईँलाई यी क्षेत्रलाई पर्यटकीय रूपमा विकास गर्ने हो भने यस क्षेत्रको सामाजिक रूपमा, आर्थिक रूपमा कसरी विकास हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो क्षेत्रहरू विकास गरियो भने पहिला त बेरोजगारीको समस्या नै हल हुन्छ, अनि गरिबीको रेखामुनि रहेका मान्छेहरूको चाहिँ तपाईँको चाहिँ आर्थिक उन्नति हुन्छ, होइन। अब मान्छे अब आर्थिक प्रगति गर्ने बित्तिकै समग्र चौतर्फी यसको मल्टिप्लायर इफेक्ट भन्छ क्या, मान्छेसित पैसा भएपछि त्यसले हेल्थ चाहिँ नि राम्रो हुन्छ, एजुकेसन बढ्छ, होइन। अब छोराछोरीलाई पढाउन सक्छ नि त, अब पैसा भयो भने, अनि राम्रो स्कुलमा पढाउन सक्छ, राम्रो चाहिँ नि तपाईँको शिक्षा दिन सक्छ, होइन। जेनेरेसनमा चाहिँ तपाईँको इफेक्ट आउँछ यसले गर्दाखेरि भावी पुस्तालाई। अब तपाईँको भावी पुस्ताको आर्थिक, अहिलेको पुस्ताले चाहिँ नि आर्थिक उन्नति गर्यो भने भावी पुस्तामा चाहिँ त्यसको असर देखिन्छ। भन्दाखेरि हाम्रो समग्र तनहुँ जिल्लाकै तपाईँको आउने पुस्ताहरूको चाहिँ पुस्ताको चाहिँ यसले चाहिँ विकास हुन्छ, उन्नति हुन्छ। त्यसको लागि अब यो पुस्ताले चाहिँ धेरै नै मिहिनेत गर्नुपर्छ है, धेरै मिहिनेत गर्नुपर्छ। अब यसको चाहिँ हामीले एउटा तपाईँको वाकिङ ट्रेल चाहिँ नि छुट्याउन सक्छौँ होइन। अब पर्यटकहरूलाई चाहिँ त्यसको चाहिँ अब होमस्टेहरू राखेर, अब हाम्रोमा फेरि तपाईँको विदेशी पर्यटकहरूको लागि आवश्यक चाहिँ न्यूनतम पूर्वाधारहरू तयार गर्नु पनि धेरै महँगो हुन्छ। सुत्ने ठाउँ, उनीहरूले चाहेको जस्तो खानेकुरा, होइन, अनि त्यसपछि अब विद्युत आपूर्तिदेखि लिएर खानेपानीदेखि लिएर त्यो गुणस्तर कायम गर्नु पऱ्यो कि। त्यो गुणस्तर भएन भने मान्छे चाहिँ गुणस्तरीय मान्छे आउँदैन। गुणस्तरीय मान्छे भनेको मतलब पैसा तिर्न सक्ने क्षमता भएको मान्छेलाई ल्याउन सकियो भने त्यो चाहिँ नि प्रभावकारी हुन्छ आर्थिक उन्नतिको लागि, होइन। अब तपाईँको चाहिँ सामान्य अब ल काम चलाउ गरेर मात्रै चाहिँ त्यो सम्भावना, त्यसले चाहिँ नि तत्कालै आर्थिक उसमा चाहिँ नि आनका तान फरक पार्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ, होइन। त्यही भएर हामीले गुणस्तरीय क्वालिटीको उसमा चाहिँ एकदमै कम्प्रोमाइज गर्नु हुँदैन। त्यो हरेक कुरामा चाहिँ हाम्रो रेटिङ हाई हुनु पऱ्यो के, सर्भिस होस्, होइन। अनि त्यसमा चाहिँ अब पर्यटकले खोजेको कुराहरू, यातायातको कुरा छैन हामीसित तनहुँमा, एकदमै उ छ, बाटोहरूको पूर्वाधारहरू एकदम कच्चा छन्, होइन। अनि त्यो हुँदाखेरि जटिल छ। तर यसमा सामूहिक रूपमा जनता नै लाग्नुपर्छ, प्राइभेट सेक्टरै लाग्नुपर्छ, होइन। यसको लागि त पहिला त तपाईँको मान्छे चाहिँ नि पब्लिकली अवेर गराउनको लागि विभिन्न क्याम्पेनहरू गर्नुपर्छ, मिडिया थ्रु युवाको उसलाई चाहिँ नि ओरिएन्ट गर्ने, होइन। अब यसमा चाहिँ अब हामीले अब सानसाना वित्तीय संस्थाहरू, सहकारी ब्याङ्कसित मिलेर चाहिँ हामीले त्यो कामहरू गर्नु पर्यो, अनि कार्यक्रमहरू सञ्चालित गर्नु पर्यो, पर्यटन लक्षित काम, होइन। अब सेती नदीमा राफ्टिङ चलाउन सकिन्छ, होइन। अब त्यसको सम्भावना प्रचुर देख्छु मैले, तर अहिलेसम्म चाहिँ व्यावसायिक हिसाबले कसैले पनि गरेका छैन।
पानीको बाबुहरूको कुराहरू पनि हुन्छ नि फेरि।
हुन्छ, तर सर्टेन मलाई लाग्छ थोरै थोरै सानो सानो दूरी, बिचको दूरीलाई त्यो अध्ययन गरेर त्यसलाई विकास गर्न सकिन्छ। अब भनौँ पोखरादेखिको अब दमौलीसम्म भन्दाखेरि त्यहाँ चाहिँ विभिन्न समस्या आउला, तर छोटो छोटो खालको चाहिँ हुनसक्छ।
त्यो क्षेत्रको विकास गर्नको लागि तपाईँ जस्तो युवाको कस्तो भूमिका रहन सक्छ?
अब युवाहरू एक्लैमा केही गर्न सक्दैनन्, अनि त्यसपछि फेरि अब यसलाई जुटाउने कुरामा पनि अब युवासित ठुलो जिम्मेवारी हुन्छ। हेर्नुहोस्, सबभन्दा ठुलो जिम्मेवारी त एउटा आफ्नो परिवारको जिम्मेवारी हुन्छ। परिवारमा आर्थिक रूपले चाहिँ युवाको लागि प्रेसर हुन्छ कि त्यसमा चाहिँ उ गरौँ। अब एउटा क्षेत्रमा लाग्छु भनेर हाम फाल्यो भने तपाईँको विभिन्न किसिमका चाहिँ समस्याहरू छन् राष्ट्रिय, जुन चाहिँ तपाईँको हामी एउटा व्यक्तिले त्यसलाई परिवर्तन गर्न सक्दैन। बन्द, हडताल, राजनीतिक अस्थिरता, होइन। अनि त्यसपछि चाहिँ आर्थिक चाहिँ पुँजी चाहियो नि केही काम गर्नलाई होइन, पुँजी हुँदैन। त्यही भएर युवा चाहिँ अहिले एकदमै प्रेसरमा छन् उनीहरू। अब केही एक्लैले केही गर्न सक्दैनन्। यसलाई चाहिँ तपाईँको सङ्गठित रूपमा लग्नको लागि पनि तपाईँको हामीसित चाहिँ त्यस्तो संस्थाहरू छैनन् क्या होइन। तालिम दिनु पर्यो, पुँजी उपलब्ध गराउनु पर्यो, अनि त्यसलाई विकास गर्नु पर्यो। त्यो खालको चाहिँ हामीसित जनशक्ति, मानव स्रोत साधनहरूको विकास गर्नु पर्यो होइन। त्यसको लागि चाहिँ अब युवाहरू इच्छा भए पनि पुँजीको अभावमा, एकताको अभावमा चाहिँ नि अगाडि बढ्न सकेका छैनन्।
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद। आदरणीय श्रोतावृन्द, कार्यक्रम समय सन्दर्भको हामी निकै उत्तरार्धतर्फ आइपुगेका छौँ। आजको यो कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन्स र डेनिस फर कल्चर एन्ड डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका हौँ। यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको श्रृङ्खलाको प्रस्तुतिबाट अशोक बिदा माग्छु। हवस् त, नमस्कार।